ए
भारतसँग लम्पसार वाद परिरहेछन् अरे, ए रोकिदिनु पर्यो, तपाईहरुको दलालको रूपमा एजेन्टको रूपमा हामीहरू चाहिँ प्रयोग भइरहेछौँ, यिनीहरूको आन्दोलन स्थापित भयो भने त के हुन्छ त भन्नुहोस् त।
अन्तर्राष्ट्रिय शक्ति
हिजो राजा महेन्द्रको पालामा जस्तो नेपाल थियो त्यस्तो हुने भयो। तपाईहरुले यो देशलाई खेलाउन सक्नुहुन्न, तपाईहरुका प्रिय हामी भाइहरूलाई तपाईहरुले एजेन्टको रूपमा प्रयोग गर्न सक्नुहुन्न, गुहार गुहार भन्दैछन् अरे। महेश बस्नेतले पनि साथ दिनुपर्छ, म त भन्छु प्रचण्डले पनि आत्मआलोचना गरेर सडकमा आएर अब साथ दिनुपर्छ। अब अति भयो, हामीले हाम्रो गल्ती सुधार्छौँ, हामीले तपाईहरुलाई लुट्यौँ, हामीले तपाईहरुलाई ढाट्यौँ, हाम्रो पाप चाहिँ अति भइसकेको छ, यो पापको बाँध आज फुटिसकेको छ, अब योभन्दा बढी पाप हामी गर्न चाहँदैनौँ। यो आन्दोलनलाई हाम्रो समर्थन छ भनेर यो आन्दोलनका हजुरको एजेन्डाहरू त राष्ट्रिय सहमति मार्फत उहाँहरूले पनि आजको दिनमा स्थापित गर्नुपर्छ। प्रहरी सेना सशस्त्रहरूको बैठक बस्दा केसम्म पनि हामीले सुनेका छौँ भने बसिसक्दा पनि अब हामीले चाहिँ सक्दैनौँ, नागरिक स्तरबाट उठिसकेको छ। हामीले यो नागरिकलाई गोली हान्ने काम, कर्फ्यू लगाएर दुःख दिने काम होइन, यहाँ हजुरको चाहिँ भोलिको दिनमा ज्यानको ठुलो क्षति हुन सक्छ तपाईँहरूले भनेअनुसार गर्दा भनेर सुरक्षा सङ्गठनहरूले पनि हातमाथि पारिसकेको, उहाँहरूकै प्रक्षेपण अनुसार चाहिँ 3 देखि 10 लाखसम्म नागरिकहरू यो काठमाडौँ उपत्यकामा चाहिँ उत्रिने भन्ने कुरा चाहिँ रिपोर्ट बुझाइसकेको। कम्तीमा पनि तपाईँको 2 देखि 3 लाख निक्लिन्छन्। आन्दोलनले गति लिइरहँदाखेरि 10 लाखसम्म पनि यहाँ चाहिँ जनस्तरमा काठमाडौँ केन्द्रित आन्दोलन हुन सक्ने भन्ने रिपोर्ट पनि बुझाएको। दुर्गा प्रसाई राजा राज संस्थाको किताबाट अलग भएका होइनन्। यी जति पनि राजावादीहरू विरोध गरिरहेछन् यिनीहरूको प्रवृत्ति के छ, हिजोदेखि यिनीहरूको कल्चर कस्तो छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। आजको दिनमा अभिभावकीय रूपमा राज संस्थाको जुन मुद्दा उठिरहेछ यो भनेको पनि राष्ट्रका लागि हो। भनेपछि वाद के का लागि, विचार के का लागि, राष्ट्रका लागि। भनेपछि राजावादी नभएर म राष्ट्रवादी हुँ, म देशभक्त हुँ भन्नुमा त्यो गलत के छ? जो साथीहरू चाहिँ राजाबाट टिके तपाईँको मन्त्री हुन चाहनुहुन्छ उहाँहरूले आफूलाई राजावादी भन्नुहुन्छ होला। नागरिकको स्तरबाट इतिहासकै विश्व इतिहासमै रेकर्ड राख्ने खालको चाहिँ यो आन्दोलन हुने। केही पार्टीका मान्छेहरूले चाहिँ बिथोल्ने होइन, हाम्रै तपाईँको एजेन्डाका मान्छेहरू भएको जस्तो त्यो गेटअप सहित आएर चाहिँ आन्दोलनलाई चाहिँ प्रभावित गर्ने भन्ने जुन देखियो। महेश बस्नेत भन्ने उहाँले आफ्नो अभिव्यक्त विचार अभिव्यक्त गरिरहँदाखेरि त्यस किसिमको घुमाउरो तरिकाले भन्नुभयो। त्यसका लागि सुरक्षाको व्यवस्थापन त पक्कै पनि छ हाम्रो, किन भन्दा हाम्रो लडाइँ त्यो राज्य सत्ताको विरुद्धमा हो नि त। प्रहरीले हामीलाई सपोर्ट गर्छ, उनीहरूलाई नगरेर हाम्रो शान्तिपूर्ण भए तापनि हाम्रो चाहिँ होइन राज्य सत्ताको विरुद्धमा चाहिँ भद्र अवज्ञा भए पनि हामीलाई सपोर्ट गर्छ भनेर त्यो अपेक्षा हामीले राखेका छैनौँ। किनकि यो पुरै सिस्टम विरुद्धको हाम्रो लडाइँ हो, यो राज्य सत्ताको विरुद्धको हाम्रो लडाइँ हो। त्यस किसिमको व्यवस्थापन चाहिँ हामीले गरेका छौँ। कमान्डोहरूको एक्स इन्डियन आर्मी, एक्स तपाईँको गोर्खाहरूको चाहिँ ठुलो 2000 देखि 2500 सम्मको फोर्सको चाहिँ 6 देखि 10 लेयरसम्म बनाएर चाहिँ त्यस किसिमको सुरक्षाको व्यवस्थापन गरिएको छ। देश पहिलो प्राथमिकतामा हो, देशपछि कुनै सिस्टम हो, देशपछि कुनै विचार हो। महेश बस्नेत त यहाँ लडाइँ गर्नका लागि आन्दोलनको घोषणा गरेका होइनौँ। हाम्रो त एउटा महेश बस्नेत भनेका को हुन् त? त्यो एउटा फट्याङ्ग्रा हुन्। हाम्रो लडाइँ भनेको त्यो सिस्टमको विरुद्धमा हो नि त। महेश बस्नेत हाम्रो लागि कोही पनि होइनन्।
सिङ्गो व्यवस्था विरुद्ध
आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू होइन आफ्नो वृद्ध आमा बुवालाई छोडेर, आफ्नो भर्खरै बिहा गरेको चाहिँ हजुरको आज श्रीमतीलाई छोडेर, बालबच्चालाई छोडेर आज बाध्यात्मक परिस्थितिमा आज खाडी मुलुक जान बाध्य छन् होइन। वर्षमा 100 भन्दा बढी चाहिँ आज साउदी तपाईँकोबाट, कतारबाट, दुबईबाट जुन काठको बाकसमा लास बनेर फर्किनु परेको छ, त्यो दुःख त पक्कै पनि महेश बस्नेतज्यूलाई होला। त्यही भएर तपाईँको स्वार्थभन्दा माथि देशलाई राखेर महेश बस्नेतज्यू आउनुहोस्। यो दुर्गा प्रसाईज्यूको आन्दोलन होइन, यो तपाईँको पनि आन्दोलन हो, यो मेरो पनि आन्दोलन हो, यो प्रत्येक नेपाली नागरिकहरूको लागि आन्दोलन हो। यो चाहिँ दुर्गा प्रसाई नेता बन्नका लागि गरेको आन्दोलन होइन। दुर्गा प्रसाईको अगुवाईमा लोकतन्त्रलाई वास्तविक व्यवहारिक रूपमा चाहिँ स्थापित गर्नका लागि हुन आँटेको चाहिँ नागरिक स्तरबाटको यो लगभग 62-63 पछिको सबैभन्दा ठुलो आन्दोलन हुनेछ, मङ्सिर 7 को आन्दोलन।
62-63 पछिको उनीहरूको दावा अनुसार त जनताबाट भएको यो नेपालको पहिलो आन्दोलन हो।
हजुर, जुन 64मा तपाईँको
7 साल होस् वा 46 साल होस् वा 63 होस्, यो सबै आन्दोलन अरू कसैको इसारामा भएको रहेछ। अब 7 सालमा त भारतको समर्थन भन्ने कुरो त त्यसै थाहा हुन्छ, किनकि राणाकाल विरुद्धको आन्दोलनमा उतै गएर संरक्षण लिएका थिए राजाहरूले पनि। यो आन्दोलन चाहिँ असली नेपालीको जनआन्दोलन हो हुनेछ भनेछ नि।
हजुर एकदमै जो नेपालीहरू आजको दिनमा चाहिँ राज्य सत्ताबाट उत्पीडित भएका छन्, शोषित भएका छन्, उत्पीडनमा परेका छन्, ती नागरिकहरू चाहिँ अब चाहिँ तपाईँको राष्ट्रिय झन्डा लिएर पार्टी दलको विचार त्यागेर चाहिँ यो आन्दोलनमा एकबद्धता जनाउनका लागि उहाँहरू तयार हुनुहुन्छ। प्रत्येक देशबाट चाहिँ के आइरहेछ भने हामी रेमिटेन्स पनि रोक्छौँ। जबसम्म तपाईँको यो आन्दोलनको एजेन्डाहरू राज्य सत्ता स्थापित गर्न बाध्य हुँदैन तबसम्म हामीहरूले चाहिँ नो रेमिटेन्स अभियान पनि चलाउँछौँ अर्जुनजी भनेर मलाई देश विदेशबाट फोन गरिरहनु भएको छ।
दर्शक नमस्कार, बिरगोर्खाली अनलाइन टिभीमा सर्वाधिक रुचाइएका युवा वक्ता विश्लेषक अर्जुन पौडेलजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। अर्जुनजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सर्वप्रथम यहाँलाई शुभ दीपावली भन्छन्, तिहार, छठ पर्व र नेपाल सम्बतको उपलक्ष्यमा शुभकामना दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि तिहार, छठ पर्व र नेपाल संवतको अवसरमा अग्रिम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आज यहाँसँग यो मङ्सिर 7 गतेको आन्दोलनलाई लिएर आन्दोलनको तयारी, दुर्गा प्रसाई महाअभियान, त्यसको प्रतिकार हुन्छ नि यो जस्तै युवा सङ्घ महेश बस्नेत, जनकपुरको कार्यक्रम यावत कुरा लिएर हामी प्रश्न सोध्नेछौँ।
हजुर,
सर्वप्रथम तयारी कस्तो छ यहाँहरूको?
होइन, तयारी एकदमै राम्रो छ। देश विदेशबाट हजुरको साथीहरू आउने क्रममा हुनुहुन्छ। काठमाडौँमा हजुरको हजारौँको सङ्ख्यामा साथीहरू चाहिँ आइराख्नु भएको छ होइन।
विदेशबाट देखेको थिएँ
हजुर, विदेशबाट आज युरोपबाट आइरहनु भएको छ, युएसबाट आइरहनु भएको छ। विशेष गरी हजुरको इन्डियामा रहनुभएका मजदुरहरूको त सबैभन्दा ठुलो उपस्थिति हुनेछ यो हजुरको मङ्सिर 7 को आन्दोलनमा। विशेष गरी हामीलाई देशभित्र रहनुभएका र
यो आन्दोलन महेश बस्नेतको पक्षबाट ती जनता आउँदै हुन् कि दुर्गा प्रसाईको?
दुर्गा प्रसाई सरको जुन अगुवाईमा सुरु हुँदैछ यो नागरिक आन्दोलन मङ्सिर 7 देखि, यसमा एकबद्धता जनाउनका लागि यो आन्दोलन दुर्गा प्रसाईको हजुर
त्यसरी एउटा मैले हेरेको थिएँ तपाईँको यो स्पेनबाट पनि ग्रुपै आएको र दुर्गा प्रसाईजीसँग हामी आएको छौँ, 17 गते हामी यति धेरै आएका छौँ भनेर चाहिँ फोनमा संवाद भएको एउटा भिडियो देखाएको थिएँ।
हजुर
त्यस्तो छ लहर है
हजुर एकदमै। किन भन्दाखेरि साथीहरूले के बुझेका छन्, कस्तो यहाँ भ्रम सृजना गर्न खोजेका छन् भने यो चाहिँ दुर्गा प्रसाई नेता बन्नका लागि गरेको आन्दोलन होइन। दुर्गा प्रसाईको अगुवाईमा लोकतन्त्रलाई वास्तविक व्यवहारिक रूपमा चाहिँ स्थापित गर्नका लागि हुन आँटेको चाहिँ नागरिक स्तरबाटको यो लगभग 62-63 पछिको सबैभन्दा ठुलो आन्दोलन हुनेछ मङ्सिर 7 को आन्दोलन।
62-63 पछिको।
हजुर, जुन 64मा तपाईँको
उनीहरूको दावा अनुसार त जनताबाट भएको यो नेपालको पहिलो आन्दोलन हो। 7 साल होस् वा 46 साल होस् वा 63 होस्, यो सबै आन्दोलन अरू कसैको इसारामा भएको रहेछ। अब 7 सालमा त भारतको समर्थन भन्ने कुरो त त्यसै थाहा हुन्छ, किनकि राणाकाल विरुद्धको आन्दोलनमा उतै गएर संरक्षण लिएका थिए राजाहरूले पनि। यो आन्दोलन चाहिँ असली नेपालीको जनआन्दोलन हो हुनेछ भनेछ नि
हजुर एकदमै जो नेपालीहरू आजको दिनमा चाहिँ राज्य सत्ताबाट उत्पीडित भएका छन्, शोषित भएका छन्, उत्पीडनमा परेका छन्, ती नागरिकहरू चाहिँ अब चाहिँ तपाईँको राष्ट्रिय झन्डा लिएर पार्टी दलको विचार त्यागेर चाहिँ यो आन्दोलनमा एकबद्धता जनाउनका लागि उहाँहरू तयार हुनुहुन्छ। लाखौँको सङ्ख्यामा चाहिँ काठमाडौँमा चाहिँ नागरिकको स्तरबाट इतिहासकै विश्व इतिहासमै रेकर्ड राख्ने खालको चाहिँ यो आन्दोलन हुनेछ भन्ने कुरा यो फेरि हामीले भावनात्मक रूपमा भनेका होइनौँ, जे डाटा चाहिँ हामीसँग आइरहेछ।
डाटा अनुसारै
हजुर, डाटा अनुसारै यो चाहिँ विश्वमा नै तपाईँको टप 10 मध्ये चाहिँ रेकर्ड राख्ने खालको चाहिँ यो आन्दोलन हुनेछ नागरिक स्तरबाट।
नेपालको यो आन्दोलन ना
यो कुनै पोलिटिकल पार्टीको होइन, यो कुनै पोलिटिकल मुभमेन्टको होइन, यो नागरिक स्तरबाट नागरिकको शासन नागरिकमा निहित गर्नका लागि चाहिँ यो चाहिँ त्यो जनस्तरको आन्दोलन हो। त्यो बुझ्न हामीलाई आवश्यक छ। दुर्गा प्रसाईज्यू भनेको चाहिँ यो सिस्टम स्थापित गर्नका लागि एउटा पुल हुनुहुन्छ। उहाँको जुन अगुवाईमा हुन आँटेको छ यसमा कसैले पनि केही स्वार्थी अवसरवादी बाहेक कसैले पनि विरोध गरेका छैनन्। सबैले बरु यहाँ हामी त यहाँ व्यवस्थापन गर्नु पर्यो भन्दैछौँ, तर सबैजना हामी हाम्रो व्यवस्थापन आफै गर्छौँ। रोडमा पर्नु भयो भने यो जाडोमा कठाङ्ग्रिएर हामी रोडमै सुत्न तयार छौँ, तर हामी यो आन्दोलनलाई साथ दिन्छौँ र निष्कर्षमा पुर्याउँछौँ भन्ने त्यो अठोटका साथ हजुरको। र त्यो युवा मात्र होइन, वृद्ध हजुरको होइन, आमा बुवाहरूदेखि लिएर बालबालिकादेखि लिएर महिलाहरूदेखि लिएर सबैको त्यही दृढ सङ्कल्प र आत्मविश्वाससहित यो आन्दोलनमा चाहिँ एकबद्धता जनाउने त्यो चाहिँ आजको दिनमा चाहिँ बिगुल फुकिसक्नु भएको छ उहाँहरूले। र यो महेश बस्नेतज्यूले रोक्न सक्ने आन्दोलन होइन।
जनताले
महेश बस्नेत भनेका त एउटा पार्टीका, एउटा भातृ सङ्गठनका, एउटा हिजोको दिनका एउटा प्रतिनिधि मात्र हुन्। हिजो एउटा मन्त्रालय सम्हाले होला नि, यो विकृत संसदीय अङ्कगणितको तपाईँको आजको यो प्रणालीमा ब्रिफकेसको चलखेल गरेर केही समयसम्म भयो होला नि उद्योग मन्त्री, तर तिनी भनेका एउटा व्यक्ति मात्र हुन्, एउटा पोलिटिकल पार्टीको एउटा प्रतिनिधित्व मात्र हो। यो नागरिक स्तरबाट उठेको आन्दोलनलाई महेश बस्नेत त के कुनै पनि माइकाल्यालले यो आन्दोलनलाई रोक्न सक्ने, यो आन्दोलनलाई बिथोल्न सक्ने उनीहरूको त्यो ल्याकत छ, उनीहरूको त्यो हिम्मत छ, उनीहरूको त्यो हैसियत छ भन्ने मलाई चाहिँ लाग्दैन।
सक्दैनन् रोक्न।
सक्दैनन्। मैले भने नि, यो कोहीबाट निर्देशित आन्दोलन होइन, कसैबाट परिचालन गरेर आफ्नो स्वार्थ यहाँ लाद्नका लागि गरिएको आन्दोलन होइन। अब त अति भयो, कहिलेसम्म सहने, कहिलेसम्म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खाडी मुलुकमा चाहिँ काठको बाकसमा फर्किनका लागि आज बाध्य बनाउने यो राज्य सत्ताको दमन र उत्पीडन र शोषण कहिलेसम्म सहने भनेर नागरिकहरूको त्यो आज जुन आज सहनशीलताको जुन बात छ त्यो फुटिसकेको छ। अब नागरिकहरू चाहिँ सहने स्थितिमा छैनन्। हाम्रो उद्देश्य त के हो भने जो व्यक्तिहरू योग्य छन्, जो व्यक्तिहरू क्षमतावान छन्, जो व्यक्तिहरूले राष्ट्रिय आवश्यकतालाई मूल प्राथमिकतामा राखेर आफ्ना निर्णयहरू अगाडि बढाउने छन्, ती व्यक्तिहरूले चाहिँ प्रधानमन्त्री भएर यो देशको निर्धक्कताका साथ अगाडि बढुन् भनेर त्यो सिस्टम ल्याउनको लागि हाम्रो आन्दोलन हो। र यही आन्दोलनमा जबसम्म हाम्रो तपाईँको एजेन्डा स्थापित हुन्न तबसम्म नो रेमिटेन्स अभियान संसारभरि रहेका नेपाली नागरिकहरूको पनि के प्रतिबद्धता छ, प्रत्येक प्रतिनिधि सबैले त त्यो सम्भव पनि हुँदैन, तर उहाँ प्रत्येक देशबाट चाहिँ के आइरहेछ भने हामी रेमिटेन्स पनि रोक्छौँ। जबसम्म तपाईँको यो आन्दोलनको एजेन्डाहरू राज्य सत्ता स्थापित गर्न बाध्य हुँदैन तबसम्म हामीहरूले चाहिँ नो रेमिटेन्स अभियान पनि चलाउँछौँ अर्जुनजी भनेर मलाई देश विदेशबाट फोन गरिरहनु भएको छ।
होइन, आन्दोलनमा साथ दिन्छु, सामाजिक सञ्जालमा साथ दिन्छु भन्न त भने होलान्, यी भौतिक उपस्थिति नहुने साथीहरूले कुन रूपले सहयोग गरिरहेछन् त?
अभियानमा पनि उहाँहरूले सम्पर्क गर्दै हुनुहुन्छ।
यही सामाजिक सञ्जालबाट हाम्रो सहयोग छ भनेछन् कि, आर्थिक सहयोगको कुराहरू प्रतिबद्धता जाहेर गरेछन् कि, वा तपाईँको जस्तै लत्ता कपडा चामल पानी धेरै चाहिएला नि त। तपाईँहरूको त यहाँ लाखौँ जनता सडकमा उतार्ने योजना हो।
हजुर
त्यो जनताको व्यवस्थापनमा भोलि योभन्दा अघिल्लो आन्दोलनहरू जस्तै फितलो भयो भने चाहिँ अनि त्यो जिम्मेवार को हुन्छ?
होइन, यस्तो छ हेर्नु, यो नागरिक स्तरबाट उठेको आन्दोलन हो र व्यवस्थापनको कुरा गरिरहँदा पक्कै पनि यत्रो राज्य सत्ता यी भ्रष्टहरूका विरुद्धमा तपाईँको आजको दिनमा शान्तिपूर्ण यो आन्दोलन जनआन्दोलनको घोषणा गरिरहँदा व्यवस्थापन बिना त यो पक्कै पनि भएको होइन।
हजुर
हामीले सक्ने व्यवस्थापन हामीले गरेका छौँ, तर भोलिको दिनमा लाखौँको सङ्ख्यामा यहाँ नागरिकहरू तपाईँको उत्रिनु भयो भने सबैको तपाईँको त्यो उचित व्यवस्थापन हुन्छ भने त्यो हिसाबको भन्न पनि सकिने अवस्था छैन। यो कुनै पोलिटिकल पार्टीको आन्दोलन होइन, कुनै काङ्ग्रेस एमाले माओवादीले बोलाएर हुन आँटेको कार्यकर्ताहरूको आन्दोलन होइन। यो त नागरिकहरू आफ्नो अधिकारको लागि आफ्नो स्वविवेकले स्वतःस्फूर्त रूपमा उत्रिन आँट्नु भएको आन्दोलन हो।
हजुर, भनेपछि नागरिकहरू आफै सहयोग गर्दैछन् यसमा।
जोस उहाँहरूका जुन बिथोल्ने आज समाचारहरू सम्प्रेषण भइरहेछन्, केही पार्टीका मान्छेहरूले चाहिँ बिथोल्ने होइन, हाम्रै तपाईँको एजेन्डाका मान्छेहरू भएको जस्तो त्यो गेटअप सहित आएर चाहिँ आन्दोलनलाई चाहिँ प्रभावित गर्ने भन्ने जुन देखियो। ऋषि धमलाज्यूकोमा पनि एकजना हाम्रो जो व्यक्ति हुनुहुन्छ महेश बस्नेत भन्ने, उहाँले आफ्नो अभिव्यक्त विचार अभिव्यक्त गरिरहँदाखेरि त्यस किसिमको घुमाउरो तरिकाले भन्नुभयो। त्यसका लागि सुरक्षाको व्यवस्थापन त पक्कै पनि छ हाम्रो, किन भन्दा हाम्रो लडाइँ त्यो राज्य सत्ताको विरुद्धमा हो नि त। प्रहरीले हामीलाई सपोर्ट गर्छ, उनीहरूलाई नगरेर हाम्रो शान्तिपूर्ण भए तापनि हाम्रो चाहिँ होइन राज्य सत्ताको विरुद्धमा चाहिँ भद्र अवज्ञा भए पनि हामीलाई सपोर्ट गर्छ भनेर त्यो अपेक्षा हामीले राखेका छैनौँ। किनकि यो पुरै सिस्टम विरुद्धको हाम्रो लडाइँ हो, यो राज्य सत्ताको विरुद्धको हाम्रो लडाइँ हो। त्यस किसिमको व्यवस्थापन चाहिँ हामीले गरेका छौँ। कमान्डोहरूको एक्स इन्डियन आर्मी एक्स तपाईँको गोर्खाहरूको चाहिँ ठुलो 2000 देखि 2500 सम्मको फोर्सको चाहिँ 6 देखि 10 लेयरसम्म बनाएर चाहिँ त्यस किसिमको सुरक्षाको व्यवस्थापन गरिएको छ। हाम्रो तपाईँको आजको दिनमा क्षमताले भ्याएसम्म हामीले कुनै पनि नागरिकलाई चाहिँ भोलिको दिनमा तल दमन गर्ने काम नहोस्, उहाँहरूलाई घाइते बनाउने काम नहोस्, बिचौलियाहरू मार्फत भिजलान्तीहरू मार्फत चाहिँ त्यहाँ भित्र चाहिँ बिथोल्ने काम नहोस् भन्ने कुराको त्यसको चाहिँ एकदमै व्यापक तयारी चलि नै रहेछ।
त जनताभन्दा माथि कुनै दल पार्टी वा व्यक्ति हुँदैन भन्न खोज्नुभएको यहाँ।
हजुर, यो राजनीति के को लागि भइरहेछ, यो पोलिटिकल पार्टीहरू के को लागि स्थापना भएको हुन्? यही देशका लागि होइन र। देश पहिलो प्राथमिकतामा हो, देशपछि कुनै सिस्टम हो, देशपछि कुनै विचार हो। देशै रहेन भने के को पार्टी, के को सिस्टम, के को राजनीति, मलाई भन्नुहोस् त।
किन यो आन्दोलन जनता यो आन्दोलनको पक्षमा देखिएको छ? सामाजिक सञ्जाल वा महेश बस्नेतजीकै उनले हालेका पोस्टहरू ट्विटहरू हेर्ने भने त्यो तल 99% उनले गाली खाएको देखिन्छ, तर दम्ब उनको कम भएको छैन, जसरी पनि बिथोल्छु भन्छ।
होइन, यस्तो छ, उहाँको दम्ब नागरिकहरूले नै उहाँलाई तह लगाउने छन्। मैले भने नि, हाम्रो शान्तिपूर्ण रूपमा यो बुद्ध गौतम बुद्ध हजुरको जन्मिनु भएको देशमा हामीले यो महेश बस्नेत तक यहाँ लडाइँ गर्नका लागि आन्दोलनको घोषणा गरेका होइनौँ। हाम्रो त एउटा महेश बस्नेत भनेका को हुन् त? ती एउटा फट्याङ्ग्रा हुन्, बुझ्नुभयो नि, एउटा फट्याङ्ग्रा हुन् तिनी। हाम्रो लडाइँ भनेको त्यो सिस्टमको विरुद्धमा हो नि त। महेश बस्नेत हाम्रो लागि कोही पनि होइनन्।
सिङ्गो व्यवस्था विरुद्ध।
हामी यहाँ व्यक्तिसँग चाहिँ लडाइँ गर्नका लागि आएका होइनौँ। हामी भनेको जनताको अधिकार स्थापित गर्नका लागि हामी चाहिँ यो आन्दोलनको घोषणा गरेर अगाडि बढिरहेछौँ। हाम्रो नितान्त शान्तिपूर्ण रूपमा हुन्छ। उहाँहरू ठिक छ, आउनुहोस्, हामी पनि दुर्गा प्रसाईज्यूको अगुवाईमा भइरहेको अब अति भयो। मेरो पार्टीका नेताहरूले पनि भ्रष्टाचारीहरूलाई संरक्षण गरेर आज चाहिँ होइन राष्ट्रवादको कार्ड फ्याँक्ने, तर व्यवहारिक रूपमा त्यस्तो कुनै पनि कूटनीतिक निर्णयहरू नगर्ने, त्यो आँट नगर्ने, जनतालाई दिग्भ्रमित मात्र गर्ने काम गरे। म महेश बस्नेत र मेरो कार्यकर्ताहरूले पनि, मेरा साथीभाइहरूले पनि अब दुर्गा प्रसाईज्यूको अगुवाईमा भएको चाहिँ कार्यक्रमलाई हामी सपोर्ट गर्छौँ भनेर आउनु न, तपाईँहरू पनि एकबद्धता जनाउनु। यो त महेश बस्नेतहरूका लागि पनि यो आन्दोलन हो नि। युवा सङ्घका कार्यकर्ताहरू उहाँ पनि त्यो देशको नागरिक हो, तपाईँहरूको लागि पनि हामीले आन्दोलन गर्दैछौँ। यो कुरा तपाईँहरूले बुझ्न आवश्यक छ। तपाईँहरू साँच्चीकै नेपाली हो, छातीमा हात राखेर भन्नु त महेश बस्नेतज्यू, के तपाईँलाई दुःख लागेको छैन? आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू होइन आफ्नो वृद्ध आमा बुवालाई छोडेर, आफ्नो भर्खरै बिहा गरेको चाहिँ हजुरको आज श्रीमतीलाई छोडेर, बालबच्चालाई छोडेर आज बाध्यात्मक परिस्थितिमा आज खाडी मुलुक जान बाध्य छन् होइन। वर्षमा 100 भन्दा बढी चाहिँ आज साउदी तपाईँकोबाट, कतारबाट, दुबईबाट जुन काठको बाकसमा लास बनेर फर्किनु परेको छ। त्यो दुःख त पक्कै पनि महेश बस्नेतज्यूलाई होला। त्यही भएर तपाईँको स्वार्थभन्दा माथि देशलाई राखेर महेश बस्नेतज्यू आउनुहोस्। यो दुर्गा प्रसाईज्यूको आन्दोलन होइन, यो तपाईँको पनि आन्दोलन हो, यो मेरो पनि आन्दोलन हो, यो प्रत्येक नेपाली नागरिकहरूको लागि आन्दोलन हो। म उहाँलाई यही सन्देश दिन चाहन्छु।
अनावश्यक रूपले त्यहाँ तपाईँको द्वन्द्व हुने गरी त्यो कुनै क्रियाकलाप नगर्न तपाईँ सुझाव दिनुहुन्छ,
हो, नगरिदिनु हुन मेरो एकदम विनम्रतापूर्वक आग्रह छ। यो होइन, हामी एकदमै शान्तिप्रिय नेपाली जनता, हाम्रो त एजेन्डामै शान्ति क्षेत्र नेपाललाई घोषणा गर्नु पर्यो होइन। भोलिको दिनमा हेर्नु हाम्रो एजेन्डा केसम्म छ आन्दोलनको भने हामीले सबै एजेन्डाहरूलाई चाहिँ आजको दिनमा समावेश गरेको छौँ, एउटा दुईटा एजेन्डा मात्र होइन। यो लोकतन्त्रलाई लोकतन्त्र जस्तो बनाउनका लागि, प्रजातन्त्रलाई प्रजातन्त्र जस्तो बनाउनका लागि हाम्रो भोलि चीन र भारतको बिचमा युद्ध भयो भने पनि, पाकिस्तान र भारतको बिचमा युद्ध भयो भने पनि, हजुरको अमेरिका र चीनको बिचमा चाहिँ हजुरको युद्ध भयो भने पनि यहाँ भोलि शान्ति वार्ता गराउने त्यो जिम्मा कसको हुन्छ, कहाँ आएर हुन्छ? यो देशको लुम्बिनीमा चाहिँ प्रत्येक त्यस्ता शक्ति राष्ट्रहरूको चाहिँ शान्ति वार्ता हुन्छ, हेर्दै गर्नुहोला। त्यस्तो किसिमको एउटा ब्रान्ड हो, शान्ति क्षेत्र शान्ति राष्ट्रको ब्रान्ड नेपालले बनाउने पनि हाम्रो एजेन्डा हजुरको हाम्रो आन्दोलन रहेको छ।
त्यसले कति ठुलो प्रभाव पार्छ
हेर्नु त कति राम्रो एजेन्डा। अभिभावकीय रूपमा चाहिँ आज राज संस्थालाई स्थापित गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर्ने, जति पनि पञ्चायतकालदेखि अहिलेसम्मका चाहिँ जति पनि कर्मचारीहरू नेताहरू रहेका छन् उनीहरूको चाहिँ स्वतन्त्र आयोग गठन गरेर चाहिँ हजुरको सम्पत्ति छानबिन गरेर गलत रूपमा आर्जिएको रहेछ भने कारबाही गरेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरेर आजको दिनमा पुँजीगत खर्चमा चाहिँ उत्पादनशील क्षेत्रहरूमा चाहिँ हजुरको प्रयोग गर्ने, योभन्दा राम्रो एजेन्डा हुन सक्छ? लोकतन्त्रलाई लोकतन्त्र बनाउने एजेन्डा एमालेको रहेछ, काङ्ग्रेसको रहेछ कि यो नागरिक आन्दोलनको रहेछ भनेर आज चाहिँ राजनैतिक रूपमा सचेत हाम्रा आमा बुवा दाजुभाइहरूले विश्लेषण गर्नु त। त्यही भएर सबैले साथ दिन आवश्यक छ। महेश बस्नेतले पनि साथ दिनुपर्छ। म त भन्छु प्रचण्डले पनि आत्मआलोचना गरेर सडकमा आएर अब साथ दिनुपर्छ। अब अति भयो, हामीले हाम्रो गल्ती सुधार्छौँ, हामीले तपाईँहरूलाई लुट्यौँ, हामीले तपाईँहरूलाई ढाँट्यौँ, अब हामी हाम्रो पाप चाहिँ अति भइसकेको छ, यो पापको बाँध आज फुटिसकेको छ, अब योभन्दा बढी पाप हामी गर्न चाहँदैनौँ। यो आन्दोलनलाई हाम्रो समर्थन छ भनेर यो आन्दोलनका हजुरको एजेन्डाहरू त राष्ट्रिय सहमति मार्फत उहाँहरूले पनि आजको दिनमा स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
त्यस्तो लाग्छ।
हजुर
त्यही त तपाईँको अब पूर्व तयारीमा जनकपुरमा कार्यक्रम हुँदैछ यहाँहरूको होइन, दुर्गा प्रसाई मनिषा कोइरालासम्म मैदानमा आएको देखियो।
हजुर, एकदम एकदम होइन। उहाँ मनिषा कोइरालाज्यू मैले पनि हेरेँ, रविन्द्र मिश्रज्यू हुनुहुन्छ, लगायतका हाम्रो डाक्टर जगमान गुरुङज्यू हुनुहुन्छ, भीम रावलज्यू, उहाँहरूले पनि दुर्गा प्रसाईज्यूको अभियानमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। सबै नागरिकहरूले साथ दिनुपर्छ भनेर त्यो विचार व्यक्त गर्नुभएको मैले पनि यहाँको
अनि राप्रपा त खुलेर लागो मैदानमा साथ दियो।
लाग्नु पनि पर्छ नि त। राप्रपाले के का लागि आफ्नो पार्टी स्थापना गरेको हो त? हिजो के को दिनमा नेतृत्व परिवर्तन गरेको हो त? के को दिनमा एजेन्डा चाहिँ हजुरको महाधिवेशन मार्फत चाहिँ हजुरको परिमार्जन गरेको हो त? जनताका लागि, राष्ट्रको लागि होइन हो।
यो आन्दोलनले त आधी बेरी ल्याउँछ। ज्ञानेन्द्र साईले बोलिदिए त, ज्ञानेन्द्र साईले पनि बोलिदिए, उनले पनि तपाईँले भने जस्तै भने यो कुनै दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन, यो राजाको लागि आएको जनसागर हो, यो आन्दोलन हो।
आँधी बेरी ल्याउँछ ल्याउँछ, लेखेर राख्नुहोस् पक्कै पनि। अब नबोली साध्यै छैन त, नबोलेर साध्यै छैन, सबैले बुझिसके। यत्तिकै आजको दिनमा प्रचण्डज्यू, शेरबहादुर देउवाज्यू, केपी शर्मा ओलीज्यू, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल उहाँहरू बस्नु भएको छ, उहाँहरू त्रसित हुनुभएको छ, उहाँहरूले बुझिसक्नुभयो के जनतालाई अब हामीले हिजोको दिनमा ढाँट्यौँ, यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाउँछौँ भनेर आजको यो देशलाई चाहिँ आज हामीले झनै उधोगतितर्फ हामीले लग्यौँ। अब जनतालाई दिग्भ्रमित गर्न सम्भव रहेन रहेछ, जनता जागिसके। हिजो हाम्रो षड्यन्त्रकारी हजुरको यो रणनीतिलाई जनताले बुझिसके, अब रोक्न सकिँदैन, सबैजना मिलौँ, प्रतिरोध गरौँ, यो नागरिक जनस्तरबाट उठेको आन्दोलनलाई बिथोलौँ, असफल पारौँ भनेर यिनीहरू त अन्तर्राष्ट्रिय शक्तिहरूको पनि सहयोग लिइरहेको मैले चाहिँ सूचना लिइरहेको छु।
ए
भारतसँग लम्पसार वाद परिरहेछन् अरे, ए रोकिदिनु पर्यो, तपाईँहरूको दलालको रूपमा, एजेन्टको रूपमा हामीहरू चाहिँ प्रयोग भइरहेछौँ।
अन्तर्राष्ट्रिय शक्ति,
यिनीहरूको आन्दोलन स्थापित भयो भने त के हुन्छ त भन्नुहोस् त? हिजो राजा महेन्द्रको पालामा जस्तो नेपाल थियो त्यस्तो हुने भयो। तपाईँहरूले यो देशलाई खेलाउन सक्नुहुन्न, तपाईँहरूका प्रिय हामी भाइहरूलाई तपाईँहरूले एजेन्टको रूपमा प्रयोग गर्न सक्नुहुन्न, गुहार गुहार भन्दैछन् अरे। त्यस्तो आधिकारिक स्रोतबाट पनि आइरहेछ।
ए अन्तर्राष्ट्रिय शक्तिलाई गुहार माग्न थालिसके।
हो, घुट्ना टेकिसकेका छन् प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यूहरू। अब हामीहरू तपाईँहरूको एजेन्ट भएर यो देशलाई बेच्ने काम, जनतालाई ढाँटेर लुट्ने काम गर्न नपाउने भयौँ। यो एजेन्डा स्थापित भयो भने त नेपाल त शक्तिशाली देश हुने भयो, नेपाल त सम्पन्न देश हुने भयो। कुनै पनि शक्ति राष्ट्रलाई त्यहाँ क्रीडास्थल बनाउनका लागि, आफ्नो भूराजनीतिक स्वार्थलाई चाहिँ परिपूर्ति गर्नको लागि, यहाँ खेलाउनको लागि त्यो आधार त नरहने भयो। त्यही भएर बेलैमा सचेत हुनुहोस् है। तपाईँहरूलाई खेल्ने ठाउँ चाहिन्छ भने तपाईँका भाइहरूलाई सहयोग गरिदिनु पर्यो, गुहार भन्दैछन् अरे। यो आधिकारिक स्रोत, अथेन्टिक स्रोतबाट आएको छ होइन। यो कुरो बिस्तारै हेर्दै जानु होला। राष्ट्रिय समाचारमा पनि आन्दोलनको चाहिँ एउटा गति लिइसकेपछि यो कुरा पनि सार्वजनिक हुनेछ, हेर्दै जानु होला।
त्यस्तो षड्यन्त्र देश बेच्नको लागि अन्तर्राष्ट्रिय जनताको आन्दोलन रोक्नलाई अन्तर्राष्ट्रिय शक्ति गुहार्न थाले नेताहरू।
उनीहरू हारिसके प्रहरी, हजुर हो, प्रहरी सेना सशस्त्रहरूको बैठक बस्दा केसम्म पनि हामीले सुनेका छौँ भने बसिसक्दा पनि अब हामीले चाहिँ सक्दैनौँ। नागरिक स्तरबाट उठिसकेको छ। हामीले यो नागरिकलाई गोली हान्ने काम, कर्फ्यू लगाएर दुःख दिने काम होइन, यहाँ हजुरको चाहिँ भोलिको दिनमा ज्यानको ठुलो क्षति हुनसक्छ तपाईँहरूले भनेअनुसार गर्दा भनेर सुरक्षा सङ्गठनहरूले पनि हातमाथि पारिसकेको, उहाँहरूकै प्रक्षेपण अनुसार चाहिँ 3 देखि 10 लाखसम्म नागरिकहरू यो काठमाडौँ उपत्यकामा चाहिँ उत्रिने भन्ने कुरा चाहिँ रिपोर्ट बुझाइसकेको।
ए 3 देखि 10 लाख मान्छे काठमाडौँ उपत्यका बाहिरबाट आउने।
यो कुरा पनि अहिले आइरहेछ। हजुर, यो कुरा आइरहेछ त, रिपोर्टमा आइरहेछ।
अनि वीर गोर्खाली अनलाइन टिभी र हाम्रो प्रक्षेपणले के भन्छ भने ओपिनियन पोलले काठमाडौँ उपत्यकावासी त 25% घरमा बस्ने, 75% त आन्दोलनमै आउने कुरा देखाउँछ।
हजुर एकदमै, हजुर
किनभने 14 नम्बर वडा र काठमाडौँ क्षेत्र नम्बर 9 का सारा जनता आउने भने हिजो त्यहाँ 50औँजना समाजसेवीहरू अग्रज व्यक्तिहरूले हाम्रो टेलिभिजनमा संवाद गरेका छन्। के भन्न चाहनुहुन्छ?
होइन एकदमै यहाँको जुन प्रक्षेपण छ त्यही अनुसार चाहिँ कम्तीमा पनि तपाईँको 2 देखि 3 लाख निक्लिन्छन्। आन्दोलनले गति लिइरहँदाखेरि 10 लाखसम्म पनि यहाँ चाहिँ जनस्तरमा काठमाडौँ केन्द्रित आन्दोलन हुन सक्ने भन्ने रिपोर्ट पनि बुझाएको र आफ्नो हात माथि उठाइसकेको पनि हामीले सुनेका छौँ।
काठमाडौँ बाहिरबाट 3 देखि 10 लाख, काठमाडौँ बाहिरबाट 3 देखि 10 लाख, काठमाडौँभित्रबाट 3 देखि 10 लाख, बाफ्रे, अनि त आत्तिने भइहाल्यो नि यिनीहरू।
हजुर हजुर एकदमै। त्यही भएर चाहिँ हेर्नु, सुरक्षा सङ्गठनले पनि अब जनता मार्दैनौँ भन्ने कुरा गरिसकेपछि त तपाईँको आजको दिनमा शक्ति राष्ट्रहरूलाई गुहार गर्नु परेन त नेतृत्वहरूले।
ए सुरक्षा सङ्गठन पनि जनता मार्दैनौ, हामी जनताको साथमा हुन्छौँ भनिदिइसके।
हो एकदम एकदमै। तपाईँहरूले यो राजनीतिक रूपमा डिप्लोमेटिक रूपमा सल्भ गर्नुहुन्छ भने गर्नुहोस्, जनता मार्ने काम, कर्फ्यू लगाएर जनतालाई दुःख दिने काम चाहिँ हामीले गर्दैनौँ, जनतालाई गोली हान्ने काम हामीबाट हुने छैन भनेर हातमाथि उठाइसकेका छन्।
हजुर,
यो कुराको लागि हामीले सुरक्षा सङ्गठनलाई धन्यवाद दिनुपर्छ।
त्यस्तो कुराहरू तपाईँमा सूचना आइरहेको छ।
आइरहेको छ त, कतिपय कुरा आइरहेछ, कतिपय कुरा खोलाउन मिल्दैन, तर जनताले के बुझ्न आवश्यक छ भने यो आन्दोलन भनेको अब जनताहरूका लागि अन्तिम लडाइँ हुनेछ। आजसम्म व्यवस्था परिवर्तन भनेर हामीलाई ढाँटियो, तर न साँच्चीकै हेर्नुहोस्, यही विकृति तपाईँको विकृत संसदीय प्रणाली थियो नि त, यही तपाईँको अङ्कगणितको खेल थियो।
हजुर,
हिजोको दिनमा माओवादीले जनयुद्ध गरेर के भन्थ्यो भन्नुहोस् त? यो विकृत संसदीय प्रणाली भनेको त बोका र खसीको टाउको देखाएर कुकुरको मासु बनाउने थलो हो भनेर आज त्यही 32 सिट जितेर पहिलो र दोस्रो दललाई फनी घुमाइरहेको छ त्यही माओवादीले। अनि यो माओवादीले आजको दिनमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई चाहिँ लागू गर्छ भनेर हाम्रो माओवादीका साथीहरूले पनि यो सोच्नु मूर्खता हो। माओवादीका साथीहरूले पनि जो साँच्चीकै देशभक्त हुनुहुन्छ, साँच्चीकै तपाईँको जनताको अधिकार स्थापित होस् भन्ने चाहनुहुन्छ, उहाँहरूले पनि आन्दोलनलाई साथ दिँदै हुनुहुन्छ। यो कुरा पनि म तपाईँलाई खुलाइदिन्छु। इभन माओवादीको बहुमत साथीहरू हो
होइन काङ्ग्रेस एमाले माओवादीबाट त तपाईँहरूको आन्दोलनमा प्रवेश गर्ने लड्को छ, दिनमै हजारौँ मान्छे आइरहेछन् रे त सम्पर्क कार्यालयमा।
एकदम हजुर। त्यही भएर पनि बाध्य भएर म फेरि पनि यहाँलाई दोहोऱ्याउन चाहन्छु, यत्तिकै यिनीहरू अब शक्ति राष्ट्रहरूसँग लम्पसारवाद नीतिमा गएका होइनन्, कार्यकर्ताहरू पनि जम्मै।
ठुला दलहरू त आफै आफै पनि झगडा गर्न थाले, एकले अर्कालाई गाली गर्न थाल्दैछन् रे।
हजुर एकदमै। हेर्नुहोस् त, जहिले पनि अब गणतन्त्र लोकतन्त्र धरापमा परिसक्यो भन्ने मात्र आउँछ नेताहरूको मुखबाट, किन धरापमा पर्यो भन्ने पनि बुझ्नु पर्यो नि त। हिजोको दिनमा इमान्दारीपूर्वक काम गरिदिएको भए, जनता र राष्ट्रलाई चाहिँ मूल प्राथमिकतामा राखेर आफ्नो नीतिहरू निर्धारण गरेर त्यो एक्जिक्युसनको प्रोसेसमा पनि उहाँहरू चाहिँ इमान्दार भइदिएको भए, संवैधानिक आयोग र न्यायालयहरूमा चाहिँ त्यसलाई चाहिँ पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र नबनाइदिएको भए आज यो स्थिति आउँथ्यो त।
हजुर
आज यो स्थिति कसैले गर्दा होइन, उहाँहरूकै कालो करतुतका कारणले गर्दा, उहाँहरूकै पापको त्यो तपाईँको आज त्यो आजको दिनमा भाडा त्यो चाहिँ भरिएको कारणले गर्दा आज यो स्थिति आएको छ।
अर्जुनजी, यो आन्दोलन यति धेरै प्रभावमा परिराख्दाखेरि आन्दोलनको प्रभाव त अब राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँका अब यहाँ 20 लाख जनता आउने भनिसकेपछि त यो कति ठुलो प्रभाव हो।
हो एकदम
दुर्गा प्रसाईको दावा अनुसार त 1 लाखदेखि 2 लाख त बाइक मात्रै हुन्छ अरे जसले रिङ रोड घेर्ने अरे। सुन्नुहोस् है, अब यो यत्रो प्रभाव छ, उनी स्पष्ट छन् पानसमा बत्ती बालेर 2079 साल फागुन 1 गते राजाले गो अहेड भनेको जस्तो अवस्था छ।
एकदमै हो।
तर अहिले केही राजावादी भनाउँदाहरू जिन्दाबाद मुर्दाबाद मात्रै भन्न जान्नेहरू है यो कार्यक्रममा खुलेर समर्थन गरेको देखिँदैन, घुमाउरो पाराले विरोधै गरेको देखिन्छ, वा राजाको लेखिएन बुदागत रूपमा होइन, अनि तपाईँको हिन्दू अधिराज्य लेखिएन बुदामा भन्ने त्यो खालको टिका टिप्पणी यसो फेसबुकमा स्ट्याटसमा कसै कसैको देखिन्छ। यो चाहिँ के राजाको किताबबाट अलग भएको दुर्गा प्रसाई?
होइन, दुर्गा प्रसाई राजा राज संस्थाको किताबाट अलग भएका होइनन्। यी जति पनि राजावादीहरू विरोध गरिरहेछन् यिनीहरूको प्रवृत्ति के छ, हिजोदेखि यिनीहरूको कल्चर कस्तो छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। न यिनीहरूको कुनै एउटा विषयमा विज्ञता छ, न भोलिको दिनमा तपाईँको लोकतान्त्रिक जुन हाम्रो अधिकारका लागि, जुन एजेन्डाका लागि, जुन पोलिटिकल सिस्टममा चेन्जको लागि, नीतिगत परिमार्जनका लागि हाम्रो लडाइँ हो, त्यो भयो भने यिनीहरूलाई जनताले के आधारमा पत्याउने? न कुनै क्षेत्रमा हजुरको हिजोको दिनमा होइन एउटा कन्ट्रिब्युट गरेको छन् होइन, न उनीहरूसँग चाहिँ आज शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका मुद्दाहरूमा चाहिँ व्यवहारिक होइन, डेटा बेस्ड हजुरको आजको दिनमा एजेन्डा पनि छैन। अनि भोलिको दिनमा राजा आएपछि चाहिँ अब चाहिँ टिका लगाएर हामी त मन्त्री नहुन पाउने भयौँ। अर्को भनेको राजाको एजेन्डा बेचेर तपाईँको आजको दिनमा सोझा साझा नेपाली जनताहरूको भावनालाई खेलबाड गरेर देश विदेशबाट पैसा उठाएर खाने दिन हाम्रा गयो भनेर उनीहरू त्रसित भयो क्या। अब किन भन्दा साँच्चीकै अब चाहिँ राजा ज्ञानेन्द्रले पनि गो अहेड तपाईँले भन्नुभएको जस्तो भनिसक्नु भएको छ, किनकि उहाँले पनि के बुझ्नु भएको छ भने जबसम्म यो नागरिक स्तरबाट यो हजुरको आवाज उठ्दैन तबसम्म उहाँले त प्रष्ट रूपमा के भन्नुभएको थियो, भोलिको दिनमा नागरिकले चाहिँ मलाई तपाईँ आइदिनु पर्यो, अभिभावकीय तपाईँको जिम्मेवारी ग्रहण गरिदिनु पर्यो भन्दा त्यो रेस्पोन्सिबिलिटीबाट म पन्छिन्न भन्ने कुरा गर्नुभएको छ। त्यो स्थिति त आयो। र राजा ज्ञानेन्द्रले के पनि बुझ्नु भएको छ भने यो जति पनि छन् वरिपरि महाराज धिराज भन्नेहरू यिनीहरू जम्मै चाहिँ मेरा चाहिँ अलिअलि पैसा लिएर चाहिँ हुन्छ नि नाम बेच्नका लागि रहेछन् भन्ने कुरो त्यो उहाँले पहिल्यैदेखि बुझ्नु भएको छ। त्यही पनि तपाईँको राजाको नाम बेचेर चाहिँ आजसम्म पैसा खाने मात्र काम गरे, योग्यता नभएका, बोल्न पनि नजान्ने होइन, अरूको विरोध मात्र गर्ने, अरूलाई गाली मात्र गर्ने, त्यस किसिमको उहाँहरूको पोलिटिकल कल्चर देखियो हो।
स्पष्ट भन्न चाहन्छु, यो आन्दोलनलाई राजा ज्ञानेन्द्रको पनि एकदमै आशीर्वाद छ।
होइन भने पानसको तपाईँले भन्नुभएको जस्तै पानसको तपाईँको त्यहाँ दियो छ होइन, बत्तीमा किन बत्ती बालेर गो अहेड भनेर प्रमुख अतिथिको रूपमा उहाँ आउनुभयो त?
हो त, उहाँले त पहिलोचोटि भाषणै गर्नुभयो नि, इतिहासमै पहिलोचोटि।
एकदम मैले भने नि, हो मैले भने नि उहाँ त के छ भने जनताले आउनुहोस् भनेर बुझेर उहाँहरूले चाहिँ अभिभावकीय ग्रहण गरिदिनुहोस् सरकार भनेर उहाँले चाहिँ अनुरोध गर्ने हो भने उहाँ आउने हो देशका लागि। उहाँ जति देशभक्त, उहाँ जति राष्ट्रवादी हो।
अब जनताहरू यहाँ लाखौँ रुप आउनु पर्यो र सरकारलाई राजगद्दीमा बस्नु पर्यो भन्नु पर्यो, अनि राजा आउँछन् होइन त?
हजुर एकदमै उहाँलाई कुनै स्वार्थ छैन, म अब राजा हुन्छु भन्ने उहाँलाई स्वार्थ छैन।
आन्दोलन गर्ने बेला त छैन।
किन भन्दाखेरि हिजोको दिनमा उहाँले आफ्नो भूमिकामा रहेर जे जस्तो पनि हजुरको भूमिका निर्वाह गर्नु पर्थ्यो गर्नुभयो होला। केही तपाईँका त्यस्ता सल्लाहकारहरूका कारणले गर्दा कतिपय कूटनैतिक हजुरका त्रुटिहरू भयो होला, त्यो कुरा हजुरको हजुर हजुर
होइन, जब जब नेपालमा राजा ज्ञानेन्द्र राजा बन्नुभयो, नेपाल अति नै विकराल अवस्थामा, कठिन अवस्थामा भएको बेलामा त्यो चाहेर होइन क्या, प्रक्रियागत होइन, बाध्यतात्मक परिस्थितिमा राजा हुनुभएको हो नि त।
हजुर
अब अहिले पनि त्यो तपाईँको देश त साह्रै अप्ठ्यारो अवस्थामा छ नि त।
हजुर
अहिले पनि राजा ल्याउने आन्दोलन हुँदैछ, हेर्नुहोस्, नागरिक आन्दोलन।
हजुर
यो जब जब देशलाई सबैभन्दा बढी सङ्कट पर्यो तब तब यो देश सम्हाल्नको लागि राजा ज्ञानेन्द्रै आउनु भएको छ क्या।
एकदम
तपाईँको 2007 सालमा हेर्नुहोस्, सारा परिवारहरू इन्डिया निर्वासित हुँदाखेरि भाग्दाखेरि, नेताहरू भाग्नु पर्दाखेरि त्यो बेला राजा यहाँ मामा घर कता हुनुहुन्थ्यो, 2-2.5 वर्ष कति वर्षमा सिरपेच लाए। दाईको सारा वंशनाश, स्वर्गीय राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि त्यतिखेर पनि बाध्यात्मक परिस्थितिमा सिरपेच लाउनु पर्यो। अब अहिले पनि सम्भावना प्रबल छ राजा आउने कुरो। प्रचण्डले पनि तपाईँको के मैले अब ज्ञानेन्द्र शाहलाई बाटो छोडिदिनु पर्ने हो भन्न थाले। यो बेला पनि देश त सङ्कटमा छ नि, अप्ठ्यारोमा छ नि त। तर अप्ठ्यारोमै राजा फेरि अगाडि फ्रन्ट साइडमा आउने सम्भावना प्रबल देखियो। यी कुरा राजावादी भनाउँदाहरू, राष्ट्रवादी भनाउँदाहरूले कहिले बुझ्लान्?
होइन। यस्तो छ, मैले तपाईँलाई अघि पनि भनिसकेँ, जो साँच्चीकै राष्ट्रलाई मूल प्राथमिकतामा राखेर निस्वार्थ भावनाले अगाडि बढेका छन् ती व्यक्तिहरूले यो आन्दोलनलाई समर्थन गरेका छन् कि हामी यहाँ कुनै पदका लागि आएका हौँ त। म आफैले पनि कुनै पनि पदभारी अभियान भनेर म ग्रहण गरेको छुइनँ। आफ्नै एउटा नागरिकको हैसियतबाट यो आन्दोलनलाई एकबद्धता जनाउनुपर्छ भनेर म जस्ता हजारौँ विद्यार्थी युवाहरू आजको दिनमा यो आन्दोलनमा हामी सरिक भएका छौँ होइन, सहभागी भएका छौँ। यो कुरा बुझ्न अत्यन्तै आवश्यक छ। र एउटा कुरा राजावादीहरू जसले विरोध गरिरहेका छन् उहाँहरूले कस्तो विचार दिएको देख्यो। दुर्गा प्रसाईले त म त राजावादी होइन, म त देशभक्त राष्ट्रवादी भनेको देखियो। त्यो डिफरेन्स के हो त? राजावादी, राष्ट्रवादी, देशभक्तमा डिफरेन्स के हो? त्यो कुरा बुझ्नु न साथीहरू। आजको दिनमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहेको भने पनि राष्ट्रका लागि हो होइन।
यिनी
र आजको दिनमा अभिभावकीय रूपमा राष्ट्र संस्थाको जुन मुद्दा उठिरहेछ यो भनेको पनि राष्ट्रका लागि हो। भनेपछि वाद के का लागि, विचार के का लागि? राष्ट्रका लागि। भनेपछि राजावादी नभएर म राष्ट्रवादी हुँ, म देशभक्त हुँ भन्नुमा त्यो गलत के छ? जो साथीहरू चाहिँ राजाबाट टिके तपाईँको मन्त्री हुन चाहनुहुन्छ उहाँहरूले आफूलाई राजावादी भन्नुहुन्छ होला होइन। उहाँले राष्ट्रवादी भन्नु, देशभक्त भन्नुको पछाडि पनि ठुलो अर्थ छ। किन भन्दा राजा पनि देशको लागि चाहिने हो, राष्ट्रका लागि, यो प्रधानमन्त्री पनि राष्ट्रका लागि चाहिने हो। त्यही भएर राष्ट्र सबैभन्दा माथि रहेका कारणले गर्दा म राष्ट्रवादी हुँ, देशभक्त हुँ, म राजावादी, गणतन्त्रवादी भनेर यसरी तपाईँको सङ्कीर्ण सोच राखेर विश्लेषण नगरिदिनु हुन उहाँले विनम्र अनुरोध गर्नुभयो। बुझ्ने मान्छेहरू होइन, राजनीतिक रूपमा सचेत मान्छेहरूले यो कुरालाई बुझ्छन्। नबुझ्ने स्वार्थी, लम्पसारवादी, अवसरवादीहरूका लागि चाहिँ यो चाहिँ एउटा चाहिँ विरोध गर्ने एउटा न्यु बनेको छ।
जस्तै गणतन्त्रवादीहरूलाई राजा आइसकेपछि अप्ठ्यारो भयो, अब तपाईँको लुट्न पाएन, देश बेच्न पाएन, भ्रष्टाचार गर्न पाएन भयो।
हो
त्यसै गरी यी अहिले जुन तिलमिलाएका केही देखिएका राष्ट्रवादी राजावादीहरू चाहिँ अब भोलिदेखि मेरो भाँडा खोसिनु भयो, क्षमता योग्यता केही छैन मेरो, मैले मागेर खान नपाउनु भयो, त्यसकारण भनेर विरोध गरेको जस्तो देखियो होइन त?
हजुर, एकदमै।
सिधा कुरा।
उहाँहरूले पनि म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने होइन, हाम्रो राष्ट्रको लागि यो जनताको लागि अन्तिम लडाइँ रहेको छ। तपाईँहरू निस्वार्थ भावनाले अगाडि बढ्न चाहनुहुन्छ, देशको लागि यो तपाईँहरू लड्न सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ भने पोलिटिकल सिस्टम हाम्रो स्थापित भइसकेपछि लड्नुहोस् न, जनताको विश्वास जित्नुहोस् न। तर अहिले चाहिँ यो आन्दोलनलाई कसैले पनि तपाईँको तँ र मम नभनिकन, भ्रम तपाईँको आजको दिनमा चाहिँ प्रोपेगान्डा सृजना नगरिकन यो चाहिँ निस्वार्थ भावनाले साथ दिनु हुन, एकबद्धता जनाउनु हुन, कोहीबाट परिचालित भएर जनस्तरबाट आन्दोलन उठेको आन्दोलनलाई चाहिँ भाड्न र बिथोल्नका लागि चाहिँ प्रयोग नभइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् अर्जुनजी, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद।